सम्पूर्णमा नमस्कार। योभन्दा अगाडिको भिडियोमा हामीले ट्रेडिङ एकाउन्ट सम्बन्धी विस्तृत रूपमा जानकारी गरेका थियौँ। जुन ट्रेडिङ एकाउन्टलाई तपाईहरुले चाहिँ यो डिस्क्रिप्सनको लिङ्कमा राखेको छु, तपाईहरुले त्यसबाट पनि हेर्न सक्नुहुनेछ। र आज हामीले प्रोफिट एन्ड लस एकाउन्ट सम्बन्धी विस्तृत रूपमा छलफल गर्नेछौँ, ताकि इक्जाम पोइन्ट अफ भ्यूको लागि चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट रहेको छ र इक्जाम पोइन्ट अफ भ्यू लगायत हैन ब्याङ्किङ सेक्टरमा पनि एकदम धेरै पटक सोधेको क्वेसन हो यो। त्यो भए हुनाले आज हामीले ढिला नगरेर प्रोफिट एन्ड लस सम्बन्धी हामीले के गर्छौँ त, हामीले यसको सामान्य जानकारीदेखि लिएर यसका चाहिँ न्युमेरिकलहरू टर्म्स कस्तो हुन्छन्, डेबिट साइडमा कस्ता कस्ता आइटमलाई राख्छौँ, क्रेडिट साइडमा कस्ता कस्ता आइटमलाई राख्छौँ, त्यसको बारेमा हामीले के गर्नेछौँ त छलफल गर्नेछौँ। सुरुमा चाहिँ प्रोफिट एन्ड लस एकाउन्ट भनेको के हो त्यसको बारेमा छलफल गरौँ है त। अब चाहिँ प्रोफिट एन्ड लस एकाउन्ट भनेको के हो भन्दा एउटा कुनै पनि एउटा चाहिँ व्यवसाय छ हैन, त्यो व्यवसायले एक निश्चित अवधिमा चाहिँ नेट प्रोफिट कति भयो अर्थात् चाहिँ नेट लस कति भयो त त्यसको बारेमा चाहिँ त्यो कुरा पत्ता लगाउनको लागि हामीले के गर्छौँ त प्रोफिट एन्ड लस एकाउन्ट चाहिँ तय गर्छौँ। अर्थात् चाहिँ प्रोफिट एन्ड लस एकाउन्ट चाहिँ एउटा निश्चित समयको लागि बनाइन्छ हैन। निश्चित समयको लागि बनाउने क्रममा त्यो व्यवसाय अर्थात् त्यो कम्पनीको लागि चाहिँ नेट प्रोफिट पनि हुनसक्छ हैन, र के पनि हुनसक्छ, नेट लस पनि हुनसक्छ। हो, यो नेट प्रोफिट अर्थात् नेट लस चाहिँ पत्ता लगाउनको लागि हामीले के तयार गर्छौँ त, हामीले प्रोफिट एन्ड लस एकाउन्ट हामीले के गर्छौँ त तय गर्छौँ। अब चाहिँ हामीले प्रोफिट एन्ड लस एकाउन्टमा डेबिट साइडमा चाहिँ कस्ता कस्ता आइटमहरू आउँछन् त, यो डेबिट साइडमा आउने आइटमहरूलाई हामीले के गर्छौँ त छलफल गर्छौँ है त। अब चाहिँ प्रोफिट एन्ड लस एकाउन्टमा चाहिँ डेबिट साइडमा चाहिँ कस्ता आइटम आउँछन् भन्दा यहाँनिर अप्रत्यक्ष खर्चहरूलाई हामीले चाहिँ प्रोफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा राख्छौँ। अप्रत्यक्ष खर्च भने कस्ता खर्च भन्दा प्रोडक्सनसँग चाहिँ डाइरेक्ट रिलेटेड नभएका होइन, तर इन्डाइरेक्ट रूपमा चाहिँ के भएका, इन्डाइरेक्ट रूपमा चाहिँ यदि चाहिँ सम्बन्धित छन् भने ती खर्चहरू के भित्र आउँछन् त हाम्रो प्रोफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा चाहिँ आउँछन्। अब चाहिँ यहाँनिर चाहिँ अप्रत्यक्ष खर्च भनेको कहिलेकाहीँ चाहिँ के ओभरहेड, यसलाई चाहिँ ओभरहेड पनि भन्छ है। अप्रत्यक्ष खर्चलाई इन्डाइरेक्ट एक्सपेन्सेसलाई के पनि भन्छ अरे, ओभरहेड पनि भन्छ। ओभरहेड भनेको खर्च होइन, अप्रत्यक्ष खर्च अथवा इन्डाइरेक्ट एक्सपेन्सेसहरू चाहिँ जम्मै को भित्र आउँछन् त यहाँनिर प्रोफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा आउँछन्। अब चाहिँ यसमा चाहिँ हामीले जम्मा जम्मी यहाँनिर चाहिँ अफिससँग सम्बन्धित खर्चहरू भए, office related expenses and income, इन्कमलाई चाहिँ हामीले चाहिँ क्रेडिट साइडमा रेकर्ड राख्छौँ होइन, तर अफिस रिलेटेड एक्सपेन्सेसलाई मात्रै कहाँ राख्छौँ त हामीले एक्सपेन्सेस भन्ने खर्चलाई हामीले डेबिट साइडमा राख्छौँ। जस्तै यहाँनिर प्रशासन सम्बन्धी खर्चहरूलाई पनि हामीले डेबिट साइडमा राख्छौँ। अब प्रशासनमा के के खर्च हुन्छन् त, अफिसमा के के खर्च हुन्छन् त होइन। अब जस्तै यहाँनिर मैले यहाँनिर सामान्य यहाँनिर इक्जाम्पलहरू लिएर आएको छु। जस्तै फर इक्जाम्पलमा अफिस स्यालेरी, त्यस्तै रेन्ट पनि फिक्स हुन्छ, भाडा पनि होइन। जस्तै अफिसले अब चाहिँ भाडा लिन सक्ला, अफिसले भाडा लिँदाखेरि अफिसको लागि के हुनसक्छ, खर्च हुनसक्छ, त्यो खर्चलाई कहाँ राख्छौँ त हामीले डेबिट साइडमा राख्छौँ। त्यस्तै लाइटिङ एन्ड हिटिङ, अब lighting and office lighting and heating भनेर जोडेर आउन सक्छ होइन, प्रोफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा राख्नुपर्छ। त्यस्तै अर्को छ अफिस इन्सुरेन्स, अफिस इन्सुरेन्स पनि के भइहाल्यो त यहाँनिर पिएल एकाउन्टको डेबिट साइडमा। अफिस इन्सुरेन्स भनेको कस्तो भन्दा अफिसले चाहिँ यदि इन्सुरेन्स गराएको छ भने प्रिमियम चाहिँ के गर्नुपर्ने हुन्छ त तिर्नुपर्ने हुन्छ होइन। प्रिमियम चाहिँ तिर्नुपर्ने भए हुनाले यो प्रिमियमको रकमलाई चाहिँ के गरिन्छ त पिएल एकाउन्टको डेबिट साइडमा राखिन्छ होइन। परब्याज, यसलाई प्रिमियमलाई परब्याज भन्छ। यो इन्सुरेन्स पनि के हो त इन्डाइरेक्ट एक्सपेन्सेस हो, यसलाई डेबिट साइडमा राख्छौँ। त्यस्तै अर्को प्रिन्टिङ एन्ड स्टेसनरी भनेको छ। प्रिन्टिङ एन्ड स्टेसनरी चाहिँ यो केसमा परेको हुन्छ त अफिसमा चाहिँ परेको हुन्छ होइन। अफिसमा हामीले देखिरहेको हुन्छौँ, प्रिन्ट भइरहेको हुन्छ होइन, स्टेसनरी सम्बन्धी चाहिँ मसलन्द सम्बन्धी सामानहरू ल्याइरहेको हुन्छन् होइन। अनि पोस्टेज भनेको हुलाक सम्बन्धी खर्च यो अफिसमा परेको हुन्छ होइन। टेलिग्राम, टेलिफोनहरू भयो, टेलिफोन चार्जहरू भयो, सबै केसमा आउँछ त यो चाहिँ अफिस रिलेटेड खर्चहरू भए। त्यस्तै लिगल चार्ज पनि के आउँछ त यो प्रोफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा आउँछ होइन। अनि चाहिँ लिगल चार्जमा चाहिँ यहाँनिर चाहिँ कानुनी परामर्शदातालाई चाहिँ हामीले तिर्नुपर्ने शुल्क भनेको के हो त लिगल चार्ज हो। अर्को छ अडिट फी, अडिटरलाई हामीले चाहिँ के गराउँछौँ त अडिटर गराए बापत हामीले चाहिँ तिर्नुपर्ने शुल्क भनेको के हो अडिटर फी अथवा अडिटरलाई तिर्नुपर्ने शुल्कलाई अडिट फी भन्छ होइन। अडिटरले चाहिँ एउटा निश्चित समयको अन्तरालमा अडिट गर्नुपर्ने हुन्छ। अडिट गर्दाखेरि कम्पनीले अथवा चाहिँ यहाँनिर चाहिँ एउटा चाहिँ अफिसले चाहिँ तिर्नुपर्ने खर्चलाई के भन्छ त अडिट फी भन्छ। त्यस्तो अर्को डाइरेक्टर फी छ। अनि जनरल एक्सपेन्सेस, सबभन्दा इक्जाममा धेरै पटक सोधेको क्वेसन भनेको जनरल एक्सपेन्सेस। जनरल एक्सपेन्सेसलाई कहिलेकाहीँ मिसिलिनियस एक्सपेन्सेस पनि भन्छ है, कहिलेकाहीँ ट्रेड एक्सपेन्सेस भन्छ। साधारण खर्च अर्थात् चाहिँ ट्रेड खर्च, व्यवसाय गर्दाखेरि लाग्ने खर्च चाहिँ के भयो हाम्रो ट्रेड एक्सपेन्सेस भयो। अनि त्यसपछि अदर अफिस एक्सपेन्सेस, अन्य अफिस एक्सपेन्सेसलाई हामीले कहाँ राख्छौँ त प्रोफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा हामीले रेकर्ड राख्छौँ।
त्यसपछि अर्को छ हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, जुन खर्च चाहिँ सेल्ससँग सम्बन्धित रहेको छ अर्थात् चाहिँ बिक्री वितरण सम्बन्धी खर्चहरू भन्छ यसलाई। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेको बिक्री तथा वितरण खर्चहरू। अब बिक्री तथा वितरण खर्चहरूलाई पनि हामीले पिएल एकाउन्टको डेबिट साइडमा राख्छौँ। अब के के आउँछन् त यसमा? जस्तै क्यारिज आउटवार्ड। क्यारिज आउटवार्ड चाहिँ त्यस्तो खर्च जुन खर्च फिनिस गुड्स तयारी भइसकेपछि अब गोदामबाट हैन जस्तै बिक्री वितरण गर्नको लागि चाहिँ लिनको लागि भाडा चाहिन्छ हो, त्यो भाडालाई के भन्छ त? क्यारिज आउटवार्ड भन्छ। यहाँनिर आउटवार्ड भनेको छ नि त हैन, आउटवार्ड भनेको हामीले चाहिँ बाहिर लग्दाखेरि लाग्ने भाडा अथवा र मेटेरियललाई नभएर फिनिस गुड्सलाई चाहिँ लग्दाखेरि लाग्ने भाडा के भयो? क्यारिज आउटवार्ड भयो। अनि यसलाई क्यारिज आउटवार्डलाई के पनि भन्छ? क्यारिज अन सेल्स पनि भन्छ है। कुराकानी उठ्यो अथवा सेल्स गर्दाखेरि लाग्ने भाडालाई के भन्छ? क्यारिज आउटवार्ड। यो चाहिँ हामीले पिएल एकाउन्टको डेबिट साइडमा। अनि फ्रेट आउटवार्ड, कहिलेकाहीँ फ्रेट आउटवार्ड पनि भन्छ। फ्रेट भने भाडा, भाडा हामीले चाहिँ यहाँनिर तिर्नुपर्ने हुन्छ हैन, फिनिस गुड्सको भाडा हामीले तिर्नुपर्ने हुन्छ। अनि त्यसपछि फ्रेट अन सेल्स, यसलाई चाहिँ फ्रेट अन सेल्स पनि भन्छ। अनि त्यसपछि अरू सेलिङ एन्ड डिस्ट्रिब्युसन सम्बन्धी अन्य खर्च के के छन् त? सेकेन्डरी प्याकेजिङ चार्ज, प्याकेजिङ गर्दाखेरि लाग्ने खर्चहरू है, सेकेन्डरी प्याकेजिङ। त्यसपछि फरवार्डिङ चार्जेस भन्ने छ। फरवार्डिङ चार्जेस भन्ने कस्तो? वस्तु बिक्री वितरण गर्दाखेरि लाग्ने भाडा भनेको के हो त? फरवार्डिङ चार्जेस हो। अर्को छ सेल्स ट्याक्स, सेल्स गर्दाखेरि तिर्ने ट्याक्स चाहिँ के हो त? सेल्स सम्बन्धी ट्याक्स चाहिँ यो चाहिँ हाम्रो खर्च हो। यसलाई चाहिँ इन्कम ट्याक्स पनि भन्छ। यो चाहिँ हाम्रो कहाँ आउँछ त? प्रोफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा आउँछ। त्यस्तै अर्को के छ त? एक्सपोर्ट ड्युटी। एक्सपोर्ट ड्युटी र इम्पोर्ट ड्युटीमा नझुकिनु होला है त। यदि इम्पोर्ट ड्युटी आउँछ भने ट्रेडिङ एकाउन्टमा आउँछ होइन, तर एक्सपोर्ट ड्युटी आयो भने कहाँ आउँछ त? यो प्रोफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा आउँछ।
एक्सपोर्ट ड्युटी अर्थात् चाहिँ निर्यात शुल्क भनेको कस्तो भन्दा जस्तै वस्तुलाई चाहिँ अन्तर्राष्ट्रिय व्यापारमा चाहिँ बिक्री वितरण गर्नको लागि हैन सरकारलाई चाहिँ के गर्नुपर्ने हुन्छ त? निर्यात गरे बापत चाहिँ कर बुझाउनु पर्ने हुन्छ हैन। हो, त्यो शुल्कलाई के भन्छ त? एक्सपोर्ट ड्युटी भन्छ। अर्थात् एक्सपोर्ट ड्युटी भनेको कस्तो भन्दा फिनिस गुड्सलाई चाहिँ अन्तर्राष्ट्रिय व्यापारमा चाहिँ हैन बिक्री गर्नको लागि चाहिँ एउटा तिर्ने एउटा चाहिँ कर हो हैन। त्यो चाहिँ यो राजस्व सङ्कलन गर्नलाई चाहिँ के हुन्छ प्रयोगमा नै आउँछ हैन।
अर्को छ यहाँनिर commission paid to sales agent. अब चाहिँ सेल्स एजेन्टलाई हामीले के तिर्नु पर्यो त? कमिसन तिर्नु पर्यो होइन, यो बिक्री वितरण सम्बन्धी खर्च भयो। अर्को छ ट्राभलिङ एक्सपेन्सेस छ। अर्को छ यहाँनिर एडभर्टाइजिङ एन्ड फ्री स्याम्पल भनेको छ। यहाँनिर एडभर्टाइजिङ विज्ञापन सम्बन्धी खर्च पनि कसमा आउँछ त? यसमा बिक्री वितरण सम्बन्धी खर्चमा आउँछ। अर्को छ यहाँनिर गिफ्ट डोनेसन पेड होइन, कसैलाई हामीले चाहिँ डोनेसन दिउँला, चन्दा दिउँला, त्यो पनि के मान्छ त? खर्च मान्छ। अर्को छ ब्याड डेप्ट, खराब ऋण, यो खराब ऋणलाई पनि के मान्छ त? अप्रत्यक्ष खर्च मान्छ। यो चाहिँ हाम्रो कहाँ आउँछ त? सेलिङ एन्ड डिस्ट्रिब्युसन सम्बन्धी। ब्याड डेप्ट भनेको हाम्रो उठ्न नसकेको पैसा अर्थात् डुबेको पैसा भनेको के हो त? ब्याड डेप्ट हो। यो हाम्रो लागि के मानिन्छ त? खर्च मानिन्छ। अब चाहिँ रिपेयर एन्ड मेन्टेनेन्स भनेको छ यहाँनिर। रिपेयर एन्ड मेन्टेनेन्स भनेको मर्मत तथा सम्भार सम्बन्धी खर्च। रिपेयर एन्ड मेन्टेनेन्स खर्चलाई चाहिँ पिएल एकाउन्टको डेबिट साइडमा राख्नु पर्यो। अनि depreciation on fix assets, depreciation भनेको कस्तो भन्दा फिक्स एसेट्सको मूल्यमा आएको गिरावटलाई के भन्छ त? डिप्रिसिएसन भन्छ। डिप्रिसिएसन भनेको हाम्रो लागि चाहिँ के भयो? खर्च भयो। यो डिप्रिसिएसनलाई पनि पिएल एकाउन्टको डेबिट साइडमा राख्छौँ र पछि गएर हामीले ब्यालेन्स सिट बनाउँछौँ। ब्यालेन्स सिटमा फिक्स एसेट्सबाट हामीले डिप्रिसिएसन के गर्नुपर्छ त? घटाउनुपर्छ। किन भन्दा फिक्स एसेट्स जति छ त त्यति रहेन, किन भन्दा डिप्रिसिएसनको कारणले गर्दा त्यसको मूल्यमा गिरावट आयो। फिक्स एसेट्सको मूल्यमा आएको गिरावटलाई के भन्छ? डिप्रिसिएसन भन्छ। कहिलेकाहीँ इक्जाममा चाहिँ what is depreciation भनेर आउन सक्छ है, अर्थात् मूल्य ह्रास भनेको के हो भनेर आउन सक्छ। अब हामीले के भनेर भन्नु पर्यो? डिप्रिसिएसन भनेको फिक्स एसेट्समा आएको मूल्य गिरावटलाई के भन्छ? डिप्रिसिएसन हुन्छ। Loss on revaluation of assets भनेको छ होइन। अब चाहिँ भ्यालुएसन अथवा एसेट्सको भ्यालुएसनमा चाहिँ यदि लस भयो भने के हुन्छ यहाँनिर? खर्च आउँछ। यी खर्चहरूलाई हामीले पिएल एकाउन्टको डेबिट साइडमा राख्नुपर्छ। त्यस्तै अरू छन् फाइनेन्सियल एक्सपेन्सेस। फाइनेन्सियल एक्सपेन्सेस भनेको त्यस्ता खर्च जुन खर्च चाहिँ वित्त सम्बन्धी रिलेटेड हुन्छ, जस्तै ब्याङ्क चार्जहरू भयो, इन्ट्रेस्ट अन लोन भयो, इन्ट्रेस्ट अन क्यापिटल भयो, क्यास डिस्काउन्ट एलाउडेड र डिस्काउन्ट अन डेप्टर। यो अब यहाँनिर चाहिँ ब्याङ्क चार्ज भनेको कस्तो? ब्याङ्कलाई चाहिँ तिर्नुपर्ने खर्चहरू, अनि इन्ट्रेस्ट अन लोन होइन, हामीले लोन ल्याएका छौँ, लोन ल्याएपछि हामीले के तिर्नुपर्छ त? हामीले इन्ट्रेस्ट तिर्नुपर्छ। यो इन्ट्रेस्ट हाम्रो लागि के भयो त? खर्च मानियो। Interest on capital, interest on capital भनेको के? ओनरको क्यापिटल प्रयोग गर्दाखेरि उक्त क्यापिटल बापत हामीले के तिर्नुपर्ने हुन्छ त? ब्याज तिर्नुपर्ने हुन्छ। यो इन्ट्रेस्ट हाम्रो लागि के मानिन्छ? खर्च मानिन्छ। त्यसैले यो इन्ट्रेस्ट अन क्यापिटललाई हामीले के गर्नुपर्छ त? पिएल एकाउन्टको डेबिट साइडमा राख्नुपर्छ। त्यसपछि यहाँनिर डिस्काउन्ट एलाउडेड, हामीले चाहिँ अब डिस्काउन्ट दिनु पर्ला होइन, जस्तै हामीले फिनिस गुड्स तयारी वस्तु हामीले बेच्नु पर्ला, अब वस्तु बेच्नु पर्ला, सामान बेच्नु पर्ला, सामान बेच्दा हामीले के दिन सक्छौँ त? क्यास डिस्काउन्ट दिन सक्छौँ। क्यास डिस्काउन्ट दिएको खण्डमा हामीलाई घाटा हुन्छ, त्यस्तो अवस्थामा हामीले कहाँ राख्छौँ त? डेबिट साइडमा राख्छौँ पिएल एकाउन्टको। त्यस्तो अर्को छ डिस्काउन्ट अन डेप्टर भन्ने छ। डेप्टरलाई अथवा आसामीलाई हामीले के डिस्काउन्ट दिन्छौँ भने त्यो डिस्काउन्ट पनि हाम्रो लागि के भयो? खर्च भयो अथवा नोक्सान भयो। त्यो डिस्काउन्टलाई हामीले के मान्छौँ त? हामीले पिएल एकाउन्टको डेबिट साइडमा राख्छौँ है। एबनर्मल लस भनेको छ होइन। एबनर्मल लसमा चाहिँ यहाँनिर के छ त? गुड्स लस्ट बाई फायर भनेको छ, अर्थात् यहाँनिर not approve by the insurance company भनेको छ, अर्थात् इन्सुरेन्स कम्पनीले चाहिँ एप्रुभ गरेन। त्यसपछि यहाँनिर चाहिँ अर्को के छ यहाँनिर? Loss on sales of fix assets. Fix एसेट्समा चाहिँ लस भयो भने त्यो हाम्रो कहाँ आउँछ त? हाम्रो पिएल एकाउन्टको डेबिट साइडमा आउँछ। अनि यहाँनिर अदर इन्कम भनेको छ। अदर इन्कमलाई हामीले कुन ठाउँमा देखाउँछौँ त? हामीले क्रेडिट साइडमा देखाउँछौँ। पिएल एकाउन्टको क्रेडिट साइडमा हामीले अदर इन्कमलाई देखाउँछौँ। अदर इन्कममा के के छ त? क्यास डिस्काउन्ट रिसिप्ट, हामीले चाहिँ डिस्काउन्ट पायौँ होइन, डिस्काउन्ट पाउँदा हामीले चाहिँ फाइदा भयो हामीलाई यहाँनिर। अनि कमिसन पायौँ हामीले, कमिसन रिसिप्ट भएको छ, हामीले फाइदा भएको छ, क्रेडिट साइडमा राख्नु पऱ्यो। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, लगानीबाट हामीले चाहिँ ब्याज पाएका छौँ, यो पनि हामीले चाहिँ क्रेडिट साइडमा राख्नु पऱ्यो। इन्ट्रेस्ट अन ड्रइङ होइन, पैसा झिक्दाखेरि त्यसबाट हामीले चाहिँ ब्याज पाएका छौँ, झिकेको पैसाबाट हामीले के पाएका छौँ त? ब्याज पाएका छौँ, त्यो पनि हाम्रो लागि चाहिँ फाइदा मानिन्छ, क्रेडिट साइडमा राख्छौँ। डिस्काउन्ट अन बिल्स पेबल, हामीले तिर्नुपर्ने पैसाबाट हामीले चाहिँ डिस्काउन्ट पाउँछौँ भने हाम्रो लागि चाहिँ फाइदा हुन्छ, त्यो पनि हामीले क्रेडिट साइडमा राख्छौँ। Appreciation on land and building, land and बिल्डिङको मूल्य बढ्यो होइन, डिप्रिसिएसनको अपोजिट के हुन्छ? एप्रिसिएसन हुन्छ। डिप्रिसिएसनलाई डेबिट साइडमा देखाउँछौँ भने एप्रिसिएसनलाई कहाँ देखाउँछौँ त? हामीले एप्रिसिएसनलाई हामीले क्रेडिट साइडमा देखाउँछौँ। अर्थात् ल्यान्ड एन्ड बिल्डिङको मूल्य चाहिँ यदि स्थिर सम्पत्तिको मूल्य चाहिँ बढ्यो भने त्यो बढेको मूल्यबाट हामीलाई फाइदा भयो, यो फाइदालाई हामीले पिएल एकाउन्टको क्रेडिट साइडमा देखाउँछौँ। र पछि गएर हामीले ब्यालेन्स सिटमा ल्यान्ड एन्ड बिल्डिङमा हामीले एप्रिसिएसनको रकमलाई के गर्छौँ त? जोडेर राख्छौँ होइन, किनकि ल्यान्ड एन्ड बिल्डिङको मूल्य के भयो? बढेर गयो। एबनर्मल गेन भनेको छ। अब एबनर्मल गेनमा चाहिँ के के आएको छ भन्दा यहाँनिर gain on sale of fix assets, fix एसेट्समा आएको चाहिँ गेन होइन, अब स्थिर सम्पत्तिमा चाहिँ फाइदा भयो भने हामीले चाहिँ आम्दानी हुन्छ, यो हाम्रो पिएल एकाउन्टको क्रेडिट साइडमा राख्छौँ। ट्रान्सफर फी होइन, ट्रान्सफर फी अर्थात् हामीले चाहिँ सेयर ट्रान्सफर गर्दाखेरि हामीलाई चाहिँ त्यसबाट प्राप्त हुने शुल्क हो, यो हाम्रो लागि फाइदा हो, त्यसैले ट्रान्सफर फीलाई हामीले क्रेडिट साइडमा देखाउँछौँ पिएल एकाउन्टको। अनि ब्याड डेब्ट रिकभर, हामीलाई उठ्न नसकेको पैसा चाहिँ हामीलाई पुनः रिकभर भयो भने हाम्रो लागि आम्दानी हो, यो ब्याड डेब्टलाई हामीले कुन ठाउँमा देखाउँछौँ त? हामीले पिएल एकाउन्टको क्रेडिट साइडमा देखाउँछौँ। अब हामीले चाहिँ जम्मा जम्मी यहाँनिर चाहिँ कस्ता कस्ता आइटमहरूलाई चाहिँ हामीले चाहिँ डेबिट साइड र कस्ता कस्ता आइटमलाई हामीले क्रेडिट साइडमा राख्ने भनेर चाहिँ हामीले हेरेको थियौँ। यो फर्मेटमा चाहिँ profit and loss account of भनेको छ यहाँनिर, profit and loss account of dot dot company, कुन कम्पनीको हो त होइन, हामीले जुन कम्पनी बनाइरहेको छौँ त्यो कम्पनीको हामीले नाम लेख्नु पऱ्यो। त्यो जहिले पनि वर्षको अन्तिममा हामीले बनाउँछौँ, त्यो भए हुनाले for the year ended dot dot यहाँनिर कुन डेट दिन्छ त्यो डेट हामीले चाहिँ यहाँनिर राख्छौँ होइन। अनि त्यसपछि यहाँनिर चाहिँ यो फर्मेटमा यहाँनिर डेबिट साइड के छ त? यहाँनिर क्रेडिट साइड छ, जसमा पार्टिकुलर्स एमाउन्ट छ यहाँनिर। अब चाहिँ डेबिट साइडमा देखाउने आइटम भनेका अप्रत्यक्ष खर्चहरू हुन् है त। अप्रत्यक्ष खर्च भने त्यस्ता खर्च जुन खर्च चाहिँ उत्पादनसँग सिधै नजोडेर होइन, डाइरेक्ट रिलेटेड नभएर इन्डाइरेक्ट रिलेटेड विथ प्रोडक्सन भनेर भन्न सकिन्छ। अर्थात् यसलाई अर्को अर्थमा के भन्छ भन्दा अपरेसनल एक्सपेन्सेस भन्छ। अपरेसनल एक्टिभिटिज गर्ने क्रममा लाग्ने खर्चहरूलाई के भन्छ त? यहाँनिर इन्डाइरेक्ट एक्सपेन्सेस भन्छ है। जम्मै यिनीहरू के हुन् त? इन्डाइरेक्ट एक्सपेन्सेसहरू हुन्। अब हामीले योभन्दा अगाडि पनि हामीले के भनेको थियौँ भन्दा इन्डाइरेक्ट एक्सपेन्सेसभित्र यहाँनिर चाहिँ जस्तै अफिससँग सम्बन्धित खर्चहरू आउन सक्लान् होइन, एडमिनिस्ट्रेटिभसँग सम्बन्धित खर्चहरू आउन सक्लान्, त्यस्तै यहाँनिर सेलिङ एन्ड डिस्ट्रिब्युसनसँग सम्बन्धित खर्चहरू आउन सक्लान् होइन, त्यसपछि अरू के के आउलान् त यहाँनिर अदर एक्सपेन्सेसहरू चाहिँ यहाँनिर आउन सक्लान् भनेर हामीले चाहिँ के गरेका थियौँ त? छलफल गरेका थियौँ होइन। अब चाहिँ डेबिट साइडमा चाहिँ भइहाल्यो, क्रेडिट साइडमा चाहिँ के देखाउँछ त हामीले अप्रत्यक्ष आम्दानीहरू, हामीले इन्डाइरेक्ट इन्कमहरू हामीले के गर्छौँ त हामीले यहाँनिर क्रेडिट साइडमा देखाउँछौँ। अब जस्तै यहाँनिर यसो हेर्ने हो भने यहाँनिर के छ भन्दा जस्तै टु ग्रस लस बिडी भनेको छ, बिडी भने ब्रोड डाउन। यदि हामीले योभन्दा अघिल्लो हामीले चाहिँ सेसनमा के गरेका थियौँ भन्दा ट्रेडिङ एकाउन्ट पढेका थियौँ हामीले। ट्रेडिङ एकाउन्टमा चाहिँ हामीलाई यदि लस हुन्छ भने त्यो लसलाई हामीले डेबिट साइडमा देखाउँछौँ, किनकि यहाँनिर लस भने त घाटा हो, खर्च हो, ल घाटा हो, घाटालाई हामीले कुन ठाउँमा देखाउँछौँ त? डेबिट साइडमा देखाउँछौँ। टु ग्रस लस बिडी यो चाहिँ हाम्रो ट्रेडिङ एकाउन्टबाट ल्याइएको हो है त। यदि क्वेसनमा ग्रस लस मात्रै भनेर चाहिँ दियो भने पनि हामीले ग्रस लसलाई हामीले चाहिँ कुन साइडमा देखाउँछौँ त? पिएल एकाउन्टको डेबिट साइडमा देखाउँछौँ, किन भन्दा ग्रस लस के हो त? घाटा हो होइन। अनि त्यस्तै स्यालेरी एन्ड वेजेस भनेको छ, यो स्यालेरी एन्ड वेजेस भनेको यहाँनिर चाहिँ यो प्रशासनिक सम्बन्धी खर्च हो होइन, अफिस सम्बन्धी खर्च हो यो। Office rent rate and tax भनेको छ, यो अफिस सम्बन्धी खर्च भयो। Lighting, heating, printing and stationery, त्यसै पोस्टेज, टेलिग्राम, हुलाक सम्बन्धी खर्चहरू, इन्सुरेन्स सम्बन्धी खर्चहरू, अफिस इन्सुरेन्सहरू भयो होइन, लिगल चार्जहरू भयो होइन, लिगल कानुनी रूपमा चाहिँ तिर्नुपर्ने खर्चहरू, परामर्शदाताले तिर्नुपर्ने खर्चहरू भयो होइन, लिगल चार्ज। अडिट फी छ। त्यसपछि अर्को के छ त यहाँनिर डाइरेक्टर फी छ यहाँनिर। जनरल एक्सपेन्सेसलाई हामीले डेबिट साइडमा देखाउँछौँ। कहिले यहाँनिर मिसिलिनियस एक्सपेन्सेस पनि भन्छ है, मिसिलिनियस एक्सपेन्सेसलाई पनि हामीले पिएल एकाउन्टको डेबिट साइडमा देखाउँछौँ। त्यस्तै इलेक्ट्रिसिटी चार्ज भन्ने छ होइन, इलेक्ट्रिसिटी चार्ज, यो इलेक्ट्रिसिटी चार्ज भनेको यो चाहिँ अफिसमा युज हुने खर्च हो, यो अफिसमा लाग्ने खर्च इलेक्ट्रिसिटी चार्ज भयो। क्यारिज आउटवर्ड भयो, क्यारिज आउटवर्डमा यहाँनिर फिनिस गुड्स चाहिँ हामीले बिक्री वितरण गर्नको लागि लाग्ने भाडा हो यो क्यारिज आउटवर्ड होइन, रेडी फर सेल भन्छ होइन, अर्थात् goods ready for sales, ready for sales होइन, हामीले तयारी वस्तु बिक्री अवस्थामा लाग्ने भाडालाई के भन्छ, क्यारिज आउटवर्ड भन्छ, अथवा क्यारिज अन सेल्स पनि भन्छ, अर्थात् थ्रेड आउटवर्ड पनि भन्छ है। तर कहिलेकाहीँ क्वेसनमा क्यारिज मात्रै भन्ने वर्ड आयो भने यो क्यारिजलाई हामीले ट्रेडिङ एकाउन्टको डेबिट साइडमा देखाउनुपर्छ। क्यारिज इनवर्ड र क्यारिज आउटवर्ड दुइटै खर्च हो। एउटा क्यारिज इनवर्ड भनेको चाहिँ र मेटेरियल ल्याउँदा लाग्ने भाडा हो भने क्यारिज आउटवर्ड भनेको तयारी वस्तु बनिसकेपछि बिक्री वितरणको लागि लाग्ने भाडा के हो, क्यारिज आउटवर्ड हो होइन। अनि अर्को छ फरवर्डिङ चार्ज भन्ने छ, तयारी वस्तुलाई एक ठाउँबाट अर्को ठाउँमा लिँदा लाग्ने भाडा के हो, फरवर्डिङ चार्ज। अर्को छ सेल्स ट्याक्स, यसलाई इन्कम ट्याक्स पनि भन्छ। अर्को छ यहाँनिर एक्सपोर्ट ड्युटी छ, इम्पोर्ट ड्युटीलाई ट्रेडिङ एकाउन्टमा देखाउँछौँ, एक्सपोर्ट ड्युटीलाई हामीले पिएल एकाउन्टमा देखाउँछौँ। ट्राभलिङ एक्सपेन्सेस, त्यसै विज्ञापन खर्च, एडभर्टाइजिङ एक्सपेन्सेस, अनि ब्याङ्क चार्जहरू भयो, ब्याड डेट भयो, खराब ऋण होइन, यो चाहिँ हाम्रो खर्च भयो। सेल्सम्यान कमिसन भयो, सेल्सम्यानलाई हामीले कमिसन तिर्नुपर्ने हुन्छ। इन्ट्रेस्ट अन लोन छ, लोन ल्याउँदाखेरि हामीले इन्ट्रेस्ट तिर्नुपर्छ यहाँनिर खर्च हो। Discount allowed repair and maintenance खर्च, डिप्रिसिएसन अन फिक्स एसेट्स होइन, फिक्स एसेट्समा लागेको डिप्रिसिएसन खर्च यो भयो यहाँनिर। इन्ट्रेस्ट अन क्यापिटल, ओनरबाट ल्याएको चाहिँ पैसामा हामीले तिर्नुपर्ने ब्याज है यहाँनिर। इन्ट्रेस्ट अन क्यापिटल भनेको ओनरबाट ल्याएको पैसामा तिर्नुपर्ने ब्याजलाई के भन्छ, इन्ट्रेस्ट अन क्यापिटल, यो हाम्रो खर्च हो। डिस्काउन्ट अन डेप्टर, डेप्टरलाई हामीले डिस्काउन्ट दिएपछि यहाँनिर चाहिँ खर्च हुन्छ। अनि यदि हाम्रो गुड्स चाहिँ के भयो, लस्ट भयो होइन, तर क्लेम गरेन, इन्सुरेन्स कम्पनीले क्लेम नगरेको रकमलाई हामीले खर्च मान्छौँ हामीले, त्यसैले यहाँनिर पिएल एकाउन्टको डेबिट साइडमा देखाउँछौँ। अनि त्यसै to loss on sales of fix assets भनेको छ, एक्सपायर प्रिपेड स्यालेरी, एक्सपायर जति कुरालाई हामीले के राख्छौँ त यहाँनिर डेबिट साइडमा राख्छौँ। यहाँनिर एक्सपायर प्रिपेड स्यालेरी भन्ला, एक्सपायर इन्सुरेन्स भन्ला होइन, एक्सपायर रेन्ट भन्ला। अब एक्सपायर कोडलाई यदि एक्सपायर भन्ने शब्द आउने बित्तिकै हाम्रो खर्च हो, त्यो हामीले पिएल एकाउन्टको डेबिट साइडमा राख्छौँ। गोदाम सम्बन्धी खर्चहरू भयो होइन, गोदाम रेन्ट छ यहाँनिर, प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ भनेको छ यहाँनिर, अनि गुडविल रिटर्न अफ भनेको छ, रिटर्न अफ भन्ने सोधा एउटा छैन र, ट्रेडमार्क रिटर्न अफ भनेको छ, discount on issue of share written off भनेको छ, loss on sales of machinery भनेको छ, घाटा भयो भने होइन, मेसिनरी बेच्दाखेरि घाटा भयो भने यहाँनिर। अनि यहाँनिर provision for tax, provision for tax दियो भने हाम्रो यो एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ होइन, यो प्रोभिजन फर ट्याक्सलाई हामीले निकाल्नुपर्ने अवस्था हुनसक्छ। प्रोभिजन फर ट्याक्स कसरी निकाल्ने भन्दा क्रेडिट साइडबाट आएको टोटल रकमलाई र डेबिट साइडबाट आएको टोटल रकमलाई हामीले चाहिँ घटाउँछौँ, जति आउँछ त्यसको मानौँ 20% चाहिँ प्रोभिजन फर ट्याक्स भनेको छ भने क्रेडिट साइडको टोटल एमाउन्ट माइनस डेबिट साइडको टोटल एमाउन्ट अनि जति आउँछ त्यसमा चाहिँ प्रोभिजन फर ट्याक्सको चाहिँ रेटले गुणन गर्ने भने के आउँछ त, प्रोभिजन फर ट्याक्स आउँछ। यसलाई हामीले डेबिट साइडमा देखाउँछौँ, किनकि हामीले के गर्नुपर्ने छ त, ट्याक्स हामीले तिर्नुपर्ने छ। अनि यो प्रोभिजन फर ट्याक्सलाई हामीले फेरि पछि गएर लाइबिलिटी साइडमा देखाउँछौँ होइन। अनि यसरी हामीले डेबिट साइडमा देखाउने आइटमहरू आए। अब त्यस्तै क्रेडिट साइडमा, अब हामीले क्रेडिट साइडमा कस्ता कस्ता आइटमहरू देखाउने भन्दा क्रेडिट साइडमा चाहिँ अप्रत्यक्ष आम्दानीहरू, एबनर्मल गेनहरू होइन, जस्तै ग्रस प्रफिट भएपछि हामीले क्रेडिट साइडमा देखाउँछौँ। दुईवटा इफ भनेको छैन र इफ भने मतलब यदि फाइदा भयो भने हामीले क्रेडिट साइडमा राख्छौँ, यदि हाम्रो घाटा भयो भने कहाँ डेबिट साइडमा राख्छौँ, ग्रस प्रफिट र ग्रस लसलाई होइन है। अर्को छ डिस्काउन्ट रिसिप्ट, डिस्काउन्ट पाएपछि हाम्रो आम्दानी हुन्छ। Commission receipt, interest on investment, इन्भेस्टमेन्टबाट हामीले ब्याज पाएपछि हाम्रो लागि आम्दानी हो, त्यसलाई हामीले क्रेडिट साइडमा देखाउँछौँ। डिस्काउन्ट अन बिल्स पेबल, अनि त्यसपछि यहाँनिर एप्रिसिएसन अन ल्यान्ड, ल्यान्डको मूल्य बढ्यो, ल्यान्डको मूल्य बढ्दाखेरि हाम्रो फाइदा भयो। एप्रिसिएसन भनेको मूल्य वृद्धि, स्थिर सम्पत्तिमा मूल्य वृद्धि हुन्छ भने त्यो हाम्रो फाइदा मानिन्छ, त्यो फाइदालाई हामीले क्रेडिट साइडमा देखाउँछौँ। Bad debt recover, bad debt प्राप्त भयो होइन, ब्याड डेट प्राप्त भयो भने हाम्रो लागि फाइदा हुन्छ। प्रोभिजन फर ब्याड डेट ओल्ड भनेको छैन है, ओल्ड अर्थात् यदि यो ट्रायल ब्यालेन्समा दिन्छ भने मात्रै है, फेरि ट्रायल ब्यालेन्समा प्रोभिजन फर ब्याड डेट दिन्छ भने यो हाम्रो लागि के मानिन्छ, आम्दानी मानिन्छ। किनकि ब्याड डेटको लागि हामीले के गरेका थियौँ, कुनै बेला प्रोभिजन व्यवस्था गरेर राखेका थियौँ होइन, त्यो हाम्रो आम्दानी छ र मानिन्छ। सन्ड्री इन्कम, विविध आम्दानीहरू होइन, सन्ड्री इन्कमहरू क्रेडिट साइडमा राख्नु पऱ्यो। मिसिलिनियस इन्कम पनि भन्छ यसलाई होइन। रेन्ट रिसिप्ट, हामीले रेन्ट पायौँ। अनि डिभिडेन्ड रिसिप्ट, हामीले डिभिडेन्ड पायौँ। Profit on sale of fix assets, हामीले चाहिँ फिक्स एसेट्स हामीले चाहिँ बेच्दाखेरि हामीलाई फाइदा भएको छ। बाई अर्न इन्कम, अर्न भनेको आर्जित आम्दानी, अर्न भएको छ होइन, त्यो अर्न भएको आम्दानीलाई हामीले चाहिँ क्रेडिट साइडमा देखाउँछौँ। अनि अर्को चाहिँ नेट लस, यदि क्वेसनमा चाहिँ नेट लस भयो है, हामीले चाहिँ के हुन्छ भन्दा कहिलेकाहीँ चाहिँ यहाँनिर चाहिँ नेट प्रोफिटको अवस्था आउन सक्छ, कहिलेकाहीँ के हुनसक्छ नेट लस। कुन बेला नेट लस आउँछ, कुन बेला नेट प्रोफिट आउँछ भन्दा यदि हाम्रो आम्दानी चाहिँ धेरै भयो, खर्च कम भयो भने त्यस्तो अवस्थामा चाहिँ के आउँछ त हाम्रो नेट प्रोफिट चाहिँ आउँछ। जस्तै फर इक्जाम्पल अब हामीले चाहिँ के गर्न सक्छौँ भन्दा होइन, एउटा इक्जाम्पल हेरौँ हामीले। जस्तै फर इक्जाम्पल अब फर इक्जाम्पल डेबिट साइडमा चाहिँ सम्पूर्ण एमाउन्टहरू जोडेर मानौँ 60,000 आयो अरे होइन। अनि क्रेडिट साइडमा चाहिँ मानिलिउँ कि मानौँ ल 80,000 आयो ल। क्रेडिट साइड भने त आम्दानीको साइड हो, डेबिट साइड भने खर्चको साइड हो होइन। अब के धेरै भयो त? आम्दानी धेरै भयो। कतिले धेरै भयो त? 60,000 र 20,000 मध्येमा 20,000ले धेरै भयो। हो, यो 20,000 हामीले ब्यालेन्स गर्छौँ। यो 20,000 हाम्रो आम्दानी भयो हुनाले यो आम्दानीको नाम चाहिँ के हो? टु नेट प्रोफिट होइन, टु नेट प्रोफिट के सिडी 20,000 बराबरको हाम्रो के भयो त? नेट प्रोफिट भयो। लस कुन बेला हुन्छ त? कुन बेला लस हुन्छ? डेबिट साइड र क्रेडिट साइडमा रेकर्ड राख्ने हो भने डेबिट साइडमा मानौँ 10,000 छ, क्रेडिट साइडमा मानिलिउँ कि 6,000 छ। क्रेडिट साइड आम्दानी 6,000 भयो अनि यहाँनिर खर्च कति भयो त? 10,000 भयो। खर्च धेरै भयो, तर कतिले धेरै भयो त? 10,000 र 6,000मा 4,000ले धेरै भयो। यो 4,000ले हामीले कुन ठाउँमा राख्छौँ त? क्रेडिट साइडमा हामीले राख्छौँ। हो, यो क्रेडिट साइडमा 4,000ले राख्छौँ। यहाँनिर के छ भन्दैन बाई होइन, बाई नेट लस है त, नेट लस भयो नि त होइन, बाई नेट लस सिडी भनेर हामीले 4,000 हामीले ब्यालेन्स गर्छौँ। यसरी हाम्रो टोटलमा 10,000 छ होइन, टोटलमा 10,000, अनि यसमा पनि टोटलमा कति हजार त? 10,000। यसरी हामीले चाहिँ ब्यालेन्स गरेर देखाउँछौँ।
अब यसपछिको सेसनमा हामीले एडिसनल इन्फर्मेसन अर्थात् हामीले थप जानकारी अर्थात् एडजस्टमेन्ट सम्बन्धी हामीले टर्म्सहरू लिएर आउनेछौँ। यो चाहिँ एकदम बुझ्न जरुरी छ। यदि हामीले यो एडजस्टमेन्ट अर्थात् एडिसनल इन्फर्मेसन हामीले बुझ्न सकेनौँ भने हामीले चाहिँ इक्जाममा चाहिँ रङ गर्न सक्छौँ होइन। त्यो भए हुनाले हामीले विशेष हेडिङ वाइजहरूमा हामीले एकदम कुन ठाउँमा जान्छ, कसरी ट्रिटमेन्ट गर्छौँ, सम्पूर्ण कुराहरू हामीले छलफल गर्नेछौँ होइन। र त्यससँग सम्बन्धित भएर हामीले भिडियो लिएर आउनेछौँ। हस् त, धन्यवाद, thank you.